लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सुरक्षा निकायका अङ्गहरू साथै विभिन्न संस्थानहरूमा तयारी गरेर बसिरहनुभएका साथीहरूमा हार्दिक नमस्कार। आयोग सारथीद्वारा तपाईहरुलाई नयाँ नयाँ विषयवस्तु दिने क्रममा आज मैले गोरखापत्रमा प्रकाशित समसामयिक र एकदमै महत्त्वपूर्ण प्रश्नहरू र विषयवस्तुहरू लिएर आएको छु। पक्कै पनि साथीहरूले यसलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहुनेछ र यस भिडियोलाई तपाईहरुले चाहिँ like, comment, share and subscribe गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। अब लागौँ आजको प्रश्नतर्फ। नम्बर 1, नेपाल टेलिकमले voice over long term evolution VoLTE सेवाको व्यावसायिक सुरुवात कहिलेदेखि गरेको हो? यसको उत्तर छ विक्रम सम्वत 2078 साल माघ 22 गते। यसलाई यसरी एक्सप्लेनेसन गरिएको छ। 4G र LTE नेटवर्कमा आधारित यो सेवा मार्फत प्रयोगकर्ताले उच्च गुणस्तरको भोइस सेवा प्रयोग गर्न पाउने, साथै भोइस कल मार्फत नै भिडियो कलको सुविधा लिन सक्ने। टेलिकमले गत जेठ 3 गते नै यसको परीक्षण सुरु गरेको थियो। 4G सेवा मार्फत भोइस कल गर्दा आवाजको गुणस्तर HD स्तरको हुने, व्यक्ति व्यक्तिबीच भेटेरै कुराकानी गरे जस्तो हुने दर छिटो हुने, आवाज स्पष्ट र प्राकृतिक जस्तो सुनिने टेलिकमले जनाएको छ। त्यो सँगसँगै साथीहरू, टेलिकमका अनुसार VoLTE सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्ने भनेर चाहिँ टेलिकमले उल्लेख गरेको छ। प्रश्न नम्बर 2, सन् 2022 जनवरीमा मेलबर्नमा सञ्चालित अस्ट्रेलियन ओपनतर्फ एकल पुरुषको उपाधि जित्ने टेनिस खेलाडी को हुन्? एकदम विश्वविख्यात खेलाडी हुन् उनी राफेल नाडाल। उनी स्पेनिस टेनिस स्टार हुन् उनी। र मेलबर्नमा जनवरी 30 मा भएको फाइनल खेलमा सो उपाधि जित्दै 35 वर्षीय नाडालले पुरुष खेलाडीको कीर्तिमान बनाएका हुन्। त्यस्तै खेलमा नाडालले दोस्रो वरीयतामा रुसी खेलाडी डानियल भेडेमाथि उत्कृष्ट जित निकालेका थिए। त्यस्तै अस्ट्रेलियन ओपन च्याम्पियन बनेसँगै नाडालले 21औं ग्रान्ड स्लामको उपाधि जितेका छन्। नाडाल सर्बियाका नोभाक जोकोभिच र स्विजरल्यान्डका रोजर फेडररसँग बराबरी थिए। जोकोभिच र फेडररले 20वटा ग्रान्ड स्लामको उपाधि जितेका छन्। प्रश्न नम्बर 3, विक्रम सम्वत 2078 साल माघ 17 गतेको मन्त्री परिषद बैठकले खुल्ला विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गर्ने निर्णय गरेको थियो? यसको सही उत्तर छ सिलु मानन्धर। मानन्धर खुल्ला विश्वविद्यालयकै व्यवस्थापन संकायका पूर्व डिन हुनुहुन्छ र खुल्ला विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर लेखनाथ शर्माको 4 वर्षीय कार्यकाल जेठ 18 गते सकिएको थियो र त्यसभन्दा पछाडि चाहिँ भर्खरै यो मन्त्री परिषदको बैठकद्वारा सिलु मानन्धरलाई उपकुलपतिमा नियुक्ति गरिएको छ। नेपालमा उत्पादित अर्गेली सबैभन्दा बढी कुन देशमा निर्यात हुने गरेको छ? यसको सही उत्तर छ जापान हो। अर्गेलीबाट के हुन्छ त साथीहरू भन्दा अर्गेलीबाट उच्च स्तरको कागज बनाउन सकिन्छ। यसबाट बनाइएको मुद्रा बलियो र पानीमा भिजाउँदा समेत केही नहुने खालको हुन्छ। जापानी मुद्रा ऐन बनाउन जापानले यसको आयात गर्ने गरेको छ। नेपालमा अर्गेली 3 श्रेणीमा उत्पादन हुने गर्छ। ए श्रेणीको प्रति किलोको 500 पर्छ, सरी 550 पर्छ, बी श्रेणीको 200 रुपियाँ पर्छ भने सी श्रेणीको लागि चाहिँ 100 रुपियाँ किलोसम्ममा यो बिक्री हुने गरेको छ र यसलाई बाफमा पकाएर विभिन्न श्रेणीमा प्रशोधन गर्ने गरिएको छ। त्यस्तै नेपालको दोलखा, रामेछाप, इलाम, पाँचथर जिल्लाहरूमा यसको उत्पादन हुने गरेको छ। प्रश्न नम्बर 5, विश्वकै अग्लो स्थानमा छायाङ्कन गरेर Guinness Book of the World Records कायम गर्न सफल म्युजिक भिडियो कुन हो? यसको सही उत्तर छ सुन्दर हिमाल। पत्रकारिता र कलाकारिताका संलग्न 5 युवाले विश्वकै अग्लो स्थानमा सुन्दर नेपाल बोलको गीत म्युजिक भिडियो छायाङ्कन गरेर सो रेकर्ड कायम गरेका छन्। 5020 मिटरको उचाइमा रहेको सोलुखुम्बुको खारे मेरा पिक जाने बाटोमा पुगेर सो म्युजिक भिडियो छायाङ्कन गरिएको थियो।
गीतकार बुद्धिराज राई, गायक टेक नाचिरिङ, शिखरजङ श्रेष्ठ, गायिका माया गुरुङ, मोडल तथा डान्सर सिर्जना किराँतीले सो भिडियोको छायाङ्कन गरेर कीर्तिमानी राखेका हुन् है। यसअघि उच्च स्थानमा म्युजिक भिडियो छायाङ्कन गरेर गिनिज बुकमा highest altitude music video on land शीर्षकमा नेपाली युवा सञ्चबहादुर राई, पुष्कल नेपाल अनि फावत्न राई, लक्ष्मण कार्की, राजन खरेलले 4814 मिटरको उचाइमा रहेको गोक्यो ताल आसपासमा छायाङ्कन गरेर उक्त कीर्तिमान राखेका थिए भने अहिले उक्त कीर्तिमानलाई सुन्दर हिमाल नामक म्युजिक भिडियोले तोडेको छ। साथीहरू, अर्को प्रश्न तपाईहरुलाई, नेपालमा शहीद दिवस कहिले मनाइन्छ? साथीहरूलाई थाहा छ माघ 16 गते हो भने शहीद सप्ताह माघ 10 देखि 16 सम्म विविध कार्यक्रमका साथ शहीद सप्ताह मनाउँदै आइएको छ। प्रश्न नम्बर 7, विन्टर ओलम्पिक 2022 को आयोजक राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ चीन र चीनको बेजिङमा उक्त खेल हुँदैछ। मिति 2022 फेब्रुअरी 4 देखि 20 सम्म हुँदैछ। उक्त खेलमा कुल खेलाडी संख्या 2871 जना खेलाडी संख्या खेल्नेछन्, जस अन्तर्गत पुरुष 1581, महिला 1290, कुल सहभागी राष्ट्र 91 हुनेछन्। संलग्न खेल संख्या 7 हुनेछ भने इभेन्ट्स 109 वटा हुनेछन्। अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडाले बेजिङ ओलम्पिकमा आफ्ना खेलाडी पठाए पनि कूटनीतिक बहिष्कार गर्ने भएका छन्। कूटनीतिक बहिष्कार घोषणा नगरे पनि जापानले यो ओलम्पिकमा कुनै पनि उच्च अधिकारी चाहिँ नपठाउने घोषणा गरेको छ। ग्रीन शीत र ग्रीष्मकालीन ओलम्पिक खेलकुद आयोजना गर्ने बेजिङ एक्लो सहर बन्न पुगेको छ र यसको मोटो छ together for a shared future भन्ने चाहिँ यो ओलम्पिकको नारा रहेको छ, मोटो रहेको छ साथीहरू। अर्को प्रश्नमा साथीहरूलाई म लैजान्छु। प्रश्न नम्बर 8, बाघ संरक्षणमा उत्कृष्ट कार्य गरे बापत अन्तर्राष्ट्रिय संरक्षण पुरस्कार प्राप्त गर्ने नेपालको राष्ट्रिय निकुञ्ज कुन हो? यसको सही उत्तर छ बर्दिया राष्ट्रिय निकुञ्ज। विश्वमै दुर्लभ मानिएको पाटेबाघको संरक्षण गर्दै बाघको संख्या दोब्बर वृद्धि गरेको भन्दै सो निकुञ्ज पुरस्कृत भएको छ। सो पुरस्कार सन् 2022 को सेप्टेम्बरमा रुसमा आयोजित दोस्रो बाघ सम्मेलनका अवसरमा प्रदान गरिने भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम, विश्व वन्यजन्तु संरक्षण कोष लगायतका विश्वभरका संरक्षणका क्षेत्रमा काम गर्ने 9वटा अन्तर्राष्ट्रिय संस्थाको समूहले बर्दिया राष्ट्रिय निकुञ्जलाई सो पुरस्कार प्रदान गर्ने भएको छ। सन् 2009 मा बर्दियामा बाघको संख्या 18 थियो भने सन् 18 मा आइपुग्दा 87वटा बाघको रेकर्ड गरिएको छ। त्यस्तै सन् 2010 मा रुसको सेन्ट पिटरबर्गमा बाघ पाइने देशको पहिलो बाघ सम्मेलनमा नेपालले प्रतिबद्धता गरे अनुसार बाघको संख्या 2022 सम्ममा दोब्बर हुने स्थिति देखाएको छ। सन् 2009 मा नेपालमा बाघको संख्या 121 रहेको थियो। 2018 मा आइपुग्दा उक्त बाघको गणना अनुसार चितवन राष्ट्रिय निकुञ्जमा 93, बर्दियामा 85, 87, बाँकेमा 21, पर्सामा 18 र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 16 गरी 235वटा बाघको रेकर्ड गरिएको छ। प्रश्न नम्बर 9, 2078 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर छ व्यङ्ग्यकार नरनाथ लुइटेल। यसै वर्षबाट घोषणा गरिएको भैरव वाङ्मय पुरस्कार संस्कृतिविद तेजेश्वर बाबु वाङलाई प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 1,01,111 रुपियाँ रहेको छ भने भैरव पुरस्कार गुठीले 55,555 रुपियाँ राशिको भैरव प्रतिभा पुरस्कार साहित्यकार विमल भौकाजीलाई प्रदान गरेको छ। प्रश्न नम्बर 10, बेजिङ शीतकालीन ओलम्पिकको पहिलो स्वर्ण पदक जित्ने खेलाडी को हुन्? थेरिज जोहाग, उनी नर्वेकी हुन्। उनले महिला 15 किलोमिटर स्कियाथलनमा सो उपलब्धि हासिल गरेकी थिइन्। अर्को प्रश्न साथीहरूलाई म राख्दैछु। प्रश्न नम्बर 11, अरुण तेस्रो जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? यो बहुप्रतिष्ठित जलविद्युत आयोजना हो। यसको उत्पादन क्षमता 900 मेगावाट छ। सङ्खुवासभा जिल्लामा निर्माण गर्न लागि यस जलविद्युत आयोजनाको शिलान्यास विक्रम सम्वत 2075 साल वैशाख 28 गते, साथीहरू सम्झनु होला, 2075 साल वैशाख 28 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय समकक्षी नरेन्द्र मोदीद्वारा स्विच मार्फत काठमाडौँबाट भएको थियो र 2080 सालभित्र सम्पन्न गर्ने लक्ष्य रहेको यो योजना हाल 2078 पौषसम्म 54% काम भइसकेको छ भने यस योजनाको कुल लागत 1 खर्ब 4 अर्ब रुपियाँ छ। अर्को प्रश्न साथीहरूलाई, प्रश्न नम्बर 12, पेगासस भन्नाले के बुझिन्छ? यसको सही उत्तर छ जासुसी सफ्टवेयर प्रोग्राम। यसको प्रयोगबाट कुनै पनि व्यक्तिको गोप्य कुराहरू थाहा पाउन सकिन्छ। पेगाससलाई कुनै स्मार्टफोनमा सेट गरिदियो भने ह्याकरले उक्त स्मार्टफोनको microphone, camera, audio, text message, इमेलका साथै लोकेसन समेतको जानकारी दिन सक्नेछ। सन् 2022 जनवरी 28 मा अमेरिकी अखबार न्युयोर्क टाइम्सले भारतले इजरायली स्पाइवेयर पेगासस खरिद गरेको एक रिपोर्ट प्रकाशित गरे पश्चात त्यहाँको राजनीतिमा तरङ्ग आइपुगेको छ भने सन् 2021 मा पेगासस जासुसी सफ्टवेयरको माध्यमबाट कैयौं देशका नेता, पत्रकार, सामाजिक अभियन्ताको कल रेकर्ड गरेको विषय सार्वजनिक भएको थियो। त्यस्तै अर्को नम्बर प्रश्न नम्बर 13, नेपालमा हाल आर्थिक हिसाबले पालुने मौरी कति प्रकारका छन्? दुई प्रकारका छन् साथीहरू। उत्तरमा एउटा एपी सेरेना र अर्को मेलाफेरा भन्ने हो। प्रश्न नम्बर 14, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? यसको उत्तर छ रुबिना छेत्री। प्रश्न नम्बर 15, नेपाल सरकारद्वारा कहिलेसम्ममा निकृष्ट बालश्रम अन्त्य गर्ने घोषणा भएको छ? यसको उत्तर छ साथीहरू विक्रम सम्वत 2079 सालसम्म। त्यस्तै विक्रम सम्वत 2082 सम्ममा सबै प्रकारका बालश्रम अन्त्य गर्ने घोषणा भएको थियो। प्रश्न नम्बर 16, नेपालको कुन ठाउँमा अटो भिलेज निर्माण गरिएको छ? यसको उत्तर छ बुटवल। प्रश्न नम्बर 17, बागवानीका एन्टिभाइरस भनी कसलाई चिनिन्छ? यसको सही उत्तर छ बागवानीविद मुकुन्द रञ्जित। बागवानी विज्ञ मुकुन्द रञ्जित, सम्झनु होला। नम्बर 21, नेपालमा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र सरकारी निकाय कुन हो? प्रश्न एकदमै इम्पोर्टेन्ट छ। यसको सही उत्तर छ सिंहदरबार वैद्यखाना हो साथीहरू। राजा प्रताप मल्लका पालामा यो निकाय वैद्यखानाका रूपमा स्थापना भएको थियो। शाहकालमा हनुमान ढोका दरबारमा रहेको वैद्यखाना जङ्गबहादुर राणाको पालामा यो थापाथलीमा सारियो। सो पश्चात चन्द्र शमशेर प्रधानमन्त्री भएपछि सिंहदरबारमा वैद्यखाना सारेर सिंहदरबार वैद्यखाना नामाकरण गरिएको थियो भने विक्रम सम्वत 2051बाट सिंहदरबार वैद्यखाना विकास समिति मार्फत सिंहदरबार वैद्यखाना सञ्चालन हुँदै आएको छ। कुनै समय 185 प्रकारका औषधिहरूले बनाउने गर्थ्यो, उत्पादन गर्ने गर्थ्यो भने अहिले आएर हाल आएर यसले जम्मा 35 प्रकारका औषधिहरू मात्रै उत्पादन गर्ने गरेको छ। त्यस्तै प्रश्न नम्बर 22, नेपालमा मन्ट्रियल सन्धि 1979 कहिलेबाट लागू भयो भन्दा विक्रम सम्वत 2075 साल मङ्सिर 29 गते। त्यस क्वेसन नम्बर 23, विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन्? अनुसया अन्सारी। हेर्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। विश्वको पहिलो महिला अन्तरिक्ष पर्यटक को हुन् भन्दा अनुसया अन्सारी, सम्झनु होला। र लास्ट क्वेसन छ तपाईँहरूलाई यस भिडियोमा, युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो भन्दा युरोपेली परिषद। सम्झनु होला साथीहरूले, युरोपेली परिषद। साथीहरू सम्पूर्णमा धन्यवाद। भिडियो हेर्नुभयो, कस्तो लाग्यो? Please like, comment, share and subscribe my channel. And तपाईँहरूले कस्तो अपेक्षा राख्नुहुन्छ त्यो अपेक्षा सहित तपाईँहरूले आफ्नो कमेन्टहरू कमेन्ट बक्समा छाडिदिनु होला। तपाईँको कमेन्ट अनुसारका भिडियोहरू म लिएर पक्कै पनि आउनेछु। Okay, thank you for all.